सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शक महानुभाव, विगत केही महिनादेखि तपाई हाम्रो सम्बन्ध प्रगाढ बन्दै गइरहेको छ। हजुरहरूले राशिफलका माध्यमबाट केही न केही जानकारी प्राप्त गरिराख्नै भएको छ र यो राशिफल तपाई हामीलाई उपलब्ध गराइरहेको छ योहो टेलिभिजनले। र यो टेलिभिजनका माध्यमबाट हजुरहरू मेरो माघ महिना कस्तो रहन्छ, माघ महिनामा मैले के गर्दा राम्रो हुन्छ, कुन कर्ममा मैले लगानी गर्दा मलाई फाइदा मिल्छ, शरीरमा जोस जाँगर कसरी वृद्धि हुँदैछ अथवा रोगले सताउँदैछ कि भन्ने कुराको समग्र जानकारी हामी राशिफलका माध्यमबाट हजुरहरूलाई प्रदान गर्दै आइरहेका छौँ। र त्यसमा म हजुरहरूलाई राशिफल वर्णन गर्ने क्रममा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। हामीहरू ग्रहजनित पीडाबाट बच्नका लागि माघ महिनामा के गर्दा राम्रो हुन्छ भन्ने जानकारी म राशिफलका माध्यमबाट यहाँ प्रस्तुत गर्न चाहन्छु। दशौं राशि मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई माघ महिना सामान्य मात्रै रहेको देखिन्छ। मकर राशिलाई काममा ढिलासुस्ती, आफन्तबाट वैरभाव, धनको हानि, मनमा चिन्ता जस्ता फलहरू प्राप्त हुनेछन्। शनिको दर्शन र पूजाले अशुभ फलबाट केही छुटकारा मिल्नेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। सन्तान सुख मिल्नेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। काममा हैरानी र ढिलासुस्ती हुने देखिन्छ। आर्थिक पक्ष पनि कमजोर नै देखिन्छ। महिनाको पूर्वार्धमा अधुरा काम पुरा हुनेछन्। नसोचेको धन उपहार हात पर्नेछ। महिनाको उत्तरार्धमा भने पुर्ख्यौली धनमा विवाद र समस्या उत्पन्न हुने देखिन्छ। अध्ययन र अध्यापनमा हौसला मिल्नेछ। यो महिनाको हजुरको उपचार विधि शङ्खमा दुध राख्ने र ओम नमः शिवाय भन्दै जप्दै भगवान शिवजीलाई चढाइदिने, त्यसले हजुरलाई ग्रहजनित पीडाबाट केही शान्ति मिल्नेछ। हजुरको यो महिनाको शुभ अङ्क 1, रङ रातो, दिशा दक्षिण दिशा शुभ रहेको छ। आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टिभी। योहो टिभीका माध्यमबाट हजुरहरूका ग्रह गोचरको समस्त जानकारी म ज्योतिष पण्डित हरिप्रसाद सुवेदीले गराएँ। र अन्त्यमा मैले एउटा कुरा हजुरलाई निवेदन गर्दछु। यो कार्यक्रम हजुरहरूलाई मन परेको छ भने अवश्य पनि लाइक गर्नुहोला। कुनै सरसल्लाह सुझाव कार्यक्रमप्रति राख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। र यो कार्यक्रम हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु पुर्याउन चाहनुहुन्छ भने, उहाँहरूका ग्रह अवस्था जानकारी गराउन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र अन्त्यमा हामी कुनै कार्यक्रम योहो टिभीका माध्यमबाट अपलोड गर्दैछौँ, त्यसको जानकारी प्राप्त गर्नका लागि बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी माघ महिनाको राशिफलबाट बिदा चाहन्छु। पुनः फागुन महिनामा हजुरहरूका ग्रह कुन अवस्थामा कस्तो फल लिएर आउनेछन् त्यो पनि जानकारी लिएर आउने नै छु। अस्तु, नमस्ते, फेरि भेटौँला।